नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको दोस्रो लहर कामचोर निर्माण व्यवसायीका लागि ढिला सुस्ती गर्ने बहाना बनेको छ भन्दा धेरैलाई पत्यार नलाग्ला। केही इमान्दार र जिम्मेवार निर्माण व्यवसायीहरूले निषेधाज्ञाको असहज अवस्थामा पनि विकास आयोजनाको कामलाई निरन्तरता दिए पनि सीमित कामचोर व्यवसायीले भने कोरोनाको महामारी र निषेधाज्ञालाई ढिला सुस्ती गर्ने बहाना बनाएका छन्, जसको उदाहरण बनेको छ म्याग्दीको बेनी दरबाङ सडक आयोजनाको पहिलो प्याकेज। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीमा कोरोना कहरको बहानामा विकासको काममा ढिलाइ। बेनी दरबाङ सडक आयोजनाको काममा ठेकेदारको ढिलासुस्ती। कामचोर निर्माण व्यवसायीको बहाना कोरोनाको महामारी। देशमा एक त कोरोनाको महामारी छ, त्यसमाथि सरकारद्वारा जारी निषेधाज्ञाले धेरैको जनजीवन प्रभावित बनिरहेको छ। तर केहीले भने यही महामारी र निषेधाज्ञालाई कमाई खाने भाँडो बनाउँदा देशको विकासको काम लथालिङ्ग बन्न पुगेको छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो लहरलाई म्याग्दीका केही कामचोर निर्माण व्यवसायीले काममा ढिलासुस्ती गर्ने बहाना बनाएका छन्। हुन त देशमा इमान्दार र जिम्मेवार निर्माण व्यवसायी नभएका भने होइनन्। उनीहरू निषेधाज्ञाको असहज अवस्थामा पनि विकास आयोजनाको कामलाई निरन्तरता दिइरहेका छन्। तर म्याग्दीमा केही कामचोर निर्माण व्यवसायी भने महामारी र निषेधाज्ञालाई ढिलासुस्ती गर्ने बहाना बनाउँदै आएका छन्। म्याग्दीको बेनी दरबाङ सडक आयोजनाको काम यसको एउटा उदाहरण बनेको छ। दुई पटक थपिएको सम्झौताको म्याद 1.5 महिना अघि सकिएको म्याग्दीको बेनी दरबाङ सडक आयोजनाको बेनीदेखि सिमसम्मको पहिलो प्याकेजको भौतिक प्रगति 55% छ। 2074 असोज 4 गते 12 किलोमिटर 500 मिटर सडक कालोपत्रे गर्न 45 करोड 53 लाख 72 हजार रुपैयाँ ठेक्का लिएको लामा समानान्तर जेबीसँग भएको ठेक्काको पछिल्लो म्याद 2077 चैत 23 गते सकिएको थियो। 18 महिनामा सकिनुपर्ने सडकको करिब 4 वर्षको अवधिमा फराकिलो बनाउने, नाली पर्खाल निर्माण सकिएको ठाउँमा कालोपत्रे गर्न सबबेस राख्ने काम भएको छ।
पर्सेन्ट प्रोग्रेस भएको छ फाइनेन्सियली चाहिँ, फाइनेन्सियल रूपमा। अनि अरू स्ट्रक्चरको कुरा हेर्नु भने चाहिँ यो अफ रोड स्ट्रक्चरहरू चाहिँ अलमोस्ट क्वान्टिटी सकिसकेको, तर जुन यो पहिलाको कन्ट्र्याक्ट भएको थियो जुन यो 0देखि 14सम्म भन्ने, त्यो बिचमा त्यो क्वान्टिटीहरू नपुगेको छ। भिओको लागि पनि भनिरहेको छ, एकचोटि भिओ भइसकेको छ, अर्को भिओको लागि फेरि हामीलाई पठाइसकेको छ। त्यसमा अफ रोड स्ट्रक्चरहरू चाहिँ हाम्रो ग्याबियन सकिसक्यो। ग्याबियन चाहिँ अझै त्यही पनि सरहरूले भनेअनुसार, मौखिक भनेअनुसार 1200 घनमिटर चाहिँ एक्स्ट्रा हालेर हामीले क्रिटिकल ठाउँहरूमा चाहिँ जोड्ने काम चाहिँ गरिरहेको छौँ। अब अरू अरूको लागि चाहिँ सरहरूले भिओ पछाडि हुने भन्नुभएको छ।
पूर्वाधार विकास कार्यालय म्याग्दीका अनुसार बेनी दरबाङ सडकको पहिलो प्याकेजको कोरोनाको 6 महिना र सार्वजनिक खरिद ऐनको 10औं संशोधनबाट थपिएको 9 महिनाको म्याद सकिएपछि थप गर्ने सबै आधार सकिएको छ। कार्यालयले हालसम्म 55% मात्रै भौतिक प्रगति गरेको निर्माण व्यवसायीले जतिसक्दो छिटो काम गर्न नसके धरौटी जफत, जरिवाना र कालो सूची राख्ने कानुनी प्रक्रिया अघि बढाउने चेतावनी दिए पनि निर्माण व्यवसायीले दोस्रो लहरको कोरोना भाइरसको जोखिम र निषेधाज्ञाको कारण देखाएर निर्माण कार्यलाई झन सुस्त बनाएका छन्। गत चैत तेस्रो साता अनुगमनमा आएको गण्डकी प्रदेशको अर्थ विकास समितिले पर्याप्त मात्रामा मजदुर र उपकरण परिचालन तथा निर्माण सामग्री जुटाएर तीव्रता दिन निर्देशन दिए पनि निषेधाज्ञाको कामको गति घटेको छ।
विभिन्न कुरामा हामी छलफल बसिरहेका छौँ, विभिन्न कुरा गरेको चाहिँ छौँ।
हजुर।
अन्तिम समय आएको रहेछ।
हजुर।
दुईवटा कुरा, काम विवाद कारणले भएछ भने त्यो विवादको कारण तत्काल लिखित रूपमा दिनुहोस्, हामी चाहिँ त्यहाँ बसेर एउटा हल गर्छौँ।
हजुर।
काम विवाद नभएको ठाउँमा प्रगति तपाईँहरूले देखाउनु पर्यो।
देखाउनु।
अब फेरि विभिन्न खालको चाहिँ बहानाबाजीले यो चाहिँ चल्ने कन्डिसन चाहिँ छैन।
त्यो त हुँदैन।
त्यसको लागि चाहिँ जहाँ अप्ठ्यारो आउँछ तपाईँहरूले चाहिँ कार्यालय मार्फत हामीलाई जानकारी दिनु। एक दिन पनि कुनै दिन चाहिँ हामीलाई यो चाहिँ विवाद भन्ने आएको छ, म यहाँको यो क्षेत्रमा म मान्ने भएको क्षेत्रको काम यहाँ चाहिँ छ, कुनै दिन चाहिँ यो विवाद भयो भने मलाई एक दिन पनि आएको छैन जानकारी रूपले। मैले बारम्बार डिसी साहबलाई बारम्बार के कारणले भन्दा विगत चाहिँ अलिकति बाढी पहिरोको समस्या थियो।
16 वर्षअघि मार्ग खुलेको म्याग्दीको लाइफलाइन मानिएको 14 किलोमिटर दूरीको बेनी दरबाङ सडकको दोस्रो प्याकेजमा पर्ने सिमदेखि लामपाटा खण्डको 3 किलोमिटर 600 मिटर सडक निर्माणका लागि ठेक्का प्रस्ताव आह्वान गरिएको छ। 2078 जेठसम्म सक्ने गरी 2076 साउनदेखि लामपाटादेखि दरबाङसम्मको 8 किलोमिटर सडक विस्तार र कालोपत्रे गर्न ठेक्का लिएको बिरुवा क्याराभान जेबीले 50% मात्र काम गरेको छ। बेनी दरबाङ सडक आयोजनामा भएको ढिलासुस्तीले म्याग्दीको मंगला, मालिका र धौलागिरीका बासिन्दालाई असुविधा मात्र होइन, समग्र विकासमै समेत असर पुगेको छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, कोरोना महामारी र निषेधाज्ञा कामचोर निर्माण व्यवसायीका लागि ढिला सुस्ती गर्ने बहाना बनेको छ। म्याग्दीको बेनी दरबाङ सडक आयोजनाको काम ठेक्कामा पाएका निर्माण व्यवसायीले निर्माण सम्पन्न गर्ने हतारो त कहाँ हो कहाँ, उल्टै समय लम्ब्याउँदै आएका छन्। यस्तै कामचोर निर्माण व्यवसायीका कारण देशका अन्य इमान्दार र जिम्मेवार निर्माण व्यवसायी समेत बदनाम हुने गरेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि बाँकेमा भएको निषेधाज्ञा उल्लङ्घन सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। कोरोनाको महामारीबाट बच्न के गर्ने? पक्कै पनि हरेक व्यक्तिले अनिवार्य मास्कको प्रयोग गर्ने, साबुन र सेनिटाइजरले हात सफा गर्ने र एक अर्कासँग भौतिक दूरी कायम गर्ने अनि राज्य र स्थानीय तहले जारी गरेको निषेधाज्ञाको पालना गरी घरभित्रै बस्ने। तर यी सबै काम बाँकेमा भने नागरिक स्तरबाटै उल्लङ्घन हुँदै आएको छ। बाँकेमा नागरिकले जारी निषेधाज्ञाको अवज्ञा गर्ने मात्र होइन, निषेधाज्ञा कार्यान्वयन गराउने प्रशासन समेत अटेरी बनेको छ, जसका कारण कोरोनाको हटस्पट बनेको बाँकेमा संक्रमणको जोखिम झन्झन बढ्ने सम्भावना देखिएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाँकेमा नागरिकबाट निषेधाज्ञाको उल्लङ्घन, सडकमा मानिसको चहलपहल र भिड बढ्दै, प्रशासनको कमजोरीले संक्रमणको जोखिम बढ्यो। यो दृश्य बाँकेका मुख्य सडकहरूको हो। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको बाँकेमा संक्रमणको चेन ब्रेक गर्न निषेधाज्ञा जारी गरिएको छ। तर पनि यसको कार्यान्वयनमा कडाई नहुँदा सडकमा मानिसको भिड कायमै छ। कोरोनाले आक्रान्त पारेको बाँकेमा कोरोना संक्रमणबाट करिब 250 भन्दा बढीले ज्यान गुमाइसकेका छन्, जसमा नियन्त्रण गर्न वैशाख 9 गतेबाट जारी निषेधाज्ञाले अहिलेसम्म निरन्तरता पाउँदै आएको छ। तर बाँकेका मुख्य सडकहरूमा निषेधाज्ञामा पनि मानिसहरूको भिड उस्तै छ। निषेधाज्ञाले निरन्तरता पाए पनि बाँकेका सर्वसाधारणदेखि उच्च ओहदामा बसेकाहरूले समेत यसको पालना गरेको पाइँदैन। कोरोनालाई सामान्य तरिकाले नलिन स्थानीय प्रशासनले आह्वान गरे तापनि निषेधाज्ञामा भने कडाई गर्न नसक्दा मानिसको भिड बढेको छ। यता सडकमा मानिसको भिड बढेकोले व्यवसाय बन्द गर्दै आएका व्यवसायीले पनि भिड देखेपछि ग्राहक आउने आशामा पसल खोलेको बताउँछन्। उनीहरू पहिला मानिसको आवतजावत बन्द गर्नुपर्ने अनि मात्र व्यवसाय बन्द गरिनुपर्ने बताउँछन्।
मर्ने मान्छे मरेकै छन्, बाँच्ने बाँचेकै छन्, हिँड्ने हिँडेकै छन्, खाने खाएकै छन्। लकडाउन भयो, लकडाउन जस्तो होस् त्यो भन्न चाहन्छु। लकडाउन यस्तो होस् कि पुरै सीमित मात्रामा हिँड्न दिने, मान्छे हिँड्नलाई पहिला बन्द गर्ने, बल्ल त्यसपछि व्यापार व्यवसाय बन्द होस् भन्न चाहन्छु क्या।
यसरी जारी भएको निषेधाज्ञाले हुने खाने वर्गलाई खासै समस्या नपरे पनि गरी खाने वर्गका मानिसमा भने निकै अप्ठ्यारामा परेको बताउँछन्। नेपालमा ठूला ठाला बनाउँदाहरू पनि मजाले हिन्डुल गर्दा मजदुरी गरेर खाने वर्गले पनि प्रशासनको पिटाइ खानु परेको भन्दै सर्वसाधारणले पनि प्रशासनमाथि नै प्रश्न उठाएका छन्।
कडाइ गरेछन्, नेताहरू धुमधाम गरिरहेछन्, आफ्नो चुनाव कहीँ के कुनै रेली कहीँ उद्घाटन दुनियाँभरिको चलिरहेछ। सबै कानुन व्यवस्था राम्रो चलिरहेछ, मात्रै सर्वसाधारणलाई दुःख भइसकेछ। गरी खानेलाई कुट्ने, जुन नेता छन् तिनीहरूलाई चाहिँ छोड्ने, नेतागिरी गर्ने मान्छे त के, नेतालाई जेल हुँदै हुन्न, बेल हुन्छ होइन, तिनीहरूलाई पनि त थुनेर राख्नु पर्यो।
बाँकेका सडकहरूमा केही चोक बाहेक प्राय स्थानमा लकडाउनको पालना भएको देखिँदैन। यस्तोमा कतिपय बाध्यताले बाहिर निस्किनु पर्ने भए तापनि कतिपय भने घुम्न निस्किने गरेको सर्वसाधारण तथा मजदुरी गर्नेहरू बताउँछन्।
बाध्यता पनि परिहाल्छ, कोही त यसै पनि हिँड्या हुन्छ सर, के गर्नु। लकडाउन जस्तो छैन भनौँ है, यताउता मान्छे धेरै गाडीहरू चलिरहेछन्, अरे नेपालकोमा छैन लकडाउन यस्तो। के गर्नु, कोही बाध्यता निक्लिरहेको छ, कोही त्यसै यस्तै।
यता जिल्ला प्रशासन कार्यालय बाँकेले भने जिल्लामा निषेधाज्ञा कडाई गरिएको जनाएको छ। निषेधाज्ञाको अवज्ञा गर्नेलाई कारवाही गरिने प्रशासनको चेतावनी छ।
निषेधाज्ञा अनुसार नै कार्यहरू गरिरहेका छौँ र त्यो गर्ने क्रममा बिचको भनौँ राजमार्गलाई चाहिँ हामीले बन्द गर्न सकिरहेको अवस्था चाहिँ नै छैन, किन नाका पनि हाम्रो खुला नै रहेको र त्यो नाकाबाट आउने व्यक्तिहरूलाई गन्तव्य स्थानसम्म हामीले पठाउनु पर्ने स्थिति रहेको हुनाले यसो हेर्दाखेरि चाहिँ नि लकडाउन अथवा चाहिँ नि निषेधाज्ञा नभएको हो कि भन्ने भान चाहिँ नि पर्न सक्दछ। तर पनि त्यसलाई पनि हामीले कन्ट्रोल गरेका छौँ र ब्याङ्किङ सेक्टर पनि केही समय 3 घन्टासम्म खोल्नलाई चाहिँ हामीले दिएको हुनाले गर्दाखेरि अलिकति मानिसहरूको आवत जावत देखिएको अवस्था छ। तर तापनि निश्चित समय पछाडि त्यसलाई पनि कमी ल्याउनलाई सुरक्षा गस्ती बढाएका छौँ र चेक जाँच लगायतका बिना काममा घरभन्दा बाहिर ननिस्कनका लागि अनुरोध पनि गरेका छौँ र यदि बाहिर निस्केका छन् भने त्यस्ता व्यक्तिहरूलाई कारवाही पनि बढाएका छौँ।
यतिबेला बाँके कोरोनाको हट स्पट बनेको छ, तर यो अवस्थामा पनि जारी निषेधाज्ञाको अवज्ञा हुनु र नागरिकले यसको पालना नगर्नु विडम्बना हो। अझ आफैले लगाएको निषेधाज्ञा पालना गराउन नसक्ने प्रशासन यसको प्रमुख जिम्मेवार मानिन्छ। जे भए पनि निषेधाज्ञामा देखिएको यो अटेरीपनले संक्रमण विस्तारको कारक बन्ने खतरा छ, जसबारे सरकारवाला निकायको ध्यान समयमै पुग्न आवश्यक छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो, कोरोनाको उच्च जोखिममा रहेको बाँकेमा संक्रमणलाई चेन ब्रेक गर्न निषेधाज्ञा जारी गरिए पनि यसको कार्यान्वयनमा कडाई नहुँदा मानिसको भिडभाड कायमै छ। सडकमा मानिसको भिड पहिले जस्तै हुँदा संक्रमणको जोखिम झन्झन बढेर गएको छ। अझ विडम्बना त के छ भने निषेधाज्ञाको अवज्ञा गर्नेमा आम सर्वसाधारण मात्र होइन, ठूला ठालुहरूको समेत सडकमा उल्लेख्य उपस्थिति रहँदै आएको छ। यस्तोमा यो निषेधाज्ञा गरेर संक्रमणको चेन ब्रेक गर्ने सपना देख्नु प्रशासनका लागि केवल दिवा सपना मात्र हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।